हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नुहोला। आजको हाम्रो भिडियोको टपिक्स रहेको छ अक्सन सेयरको बारेमा र यस भिडियोमा मैले अक्सन सेयर भनेको के हो, अक्सन कुन कुन अवस्थामा अक्सन आउँछ, यसमा कसरी आवेदन दिने र अक्सन सेयर किन्नुको फाइदा बेफाइदा र हामीले अक्सन सेयर खुलेको कहाँबाट जानकारी लिन सक्छौँ भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले सामान्यतया सेयर किन्ने प्रक्रियाहरू प्राथमिक बजारमा चाहिँ आइपिओ मार्फत किन्छौँ, एफपिओ मार्फत किन्छौँ र राइट मार्फत किन्छौँ। यसै गरी दोस्रो बजारमा हामीले नेप्सेमा सूचीकृत भएका कम्पनीहरूको बाई गर्छौँ र अर्को भनेको हाम्रो अर्को माध्यम भनेको हामीले अक्सन मार्फत पनि हामीले सेयर किन्न सक्छौँ। र यो अहिलेको अवस्थामा आइपिओहरू खुल्छ, तर आइपिओहरू हामीलाई पर्दैन र हामीले लगानी गर्ने अर्को माध्यम भनेको, लगानी गरेर नाफा कमाउने अर्को राम्रो माध्यम भनेको अक्सन सेयर हुनसक्छ। त्यसकारण यसमा कसरी लगानी गर्ने हामी यस भिडियोमा जान्नेछौँ र सम्पूर्ण कुराहरू यस भिडियोमा जान्नेछौँ। र अब बुझौँ कुन कुन अवस्थामा अक्सन आउँछ भन्दाखेरि कुनै पनि कम्पनीको स्वामित्वमा रहेको संस्थापक सेयर हैन, त्यस्तो अवस्थामा चाहिँ यो अक्सनमा आउँछ। अनि राइट सेयर चाहिँ पूर्ण रूपमा बिक्री भएन भने त्यो पनि अक्सनमा आउँछ। र अर्को भनेको तपाईहरुले बैंक तथा वित्तीय संस्थाहरूले जफत गरेको सेयरहरू त्यस्तो पनि हामीले नै अक्सन मार्फत चाहिँ सेयर आउँछ। र अक्सन सेयरमा आवेदन कसरी दिने भन्ने विषय रहेको छ। अक्सन सेयरमा आवेदन दिनको लागि हामीले चाहिँ आह्वान पत्र चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छ र यो हामीले कहाँबाट हेर्न सक्छौँ सोको बारेमा जानकारी दिने नै छु। र अक्सन सेयरमा आवेदन दिनका लागि सम्बन्धित कम्पनीले तोकेको बिक्री प्रबन्धकको अफिसमा पुगेर फारम भरेर बुझाउनु पर्ने हुन्छ। हामीले चाहिँ यो चाहिँ मेरो सेयरबाट अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्दैनौँ। हामीले चाहिँ कुन कम्पनीको खुलेको हो र बिक्री प्रबन्धकले तोकेको ठाउँहरूमा गएर हामीले फर्म बाई गरेर 100 रुपियाँ पर्नेछ, त्यो फर्म चाहिँ फर्म किनेर त्यो फर्म फिल गरेर हामीले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। हामीले यो चाहिँ अनलाइन मार्फत चाहिँ दिनु सक्दैनौँ। र अब अनलाइन मार्फत हुने कुराहरू पनि हुँदैछ, अब केही समयमा हुन पनि सक्छ। आशा गरौँ अनलाइन मार्फत नै अक्सन सेयर भर्न पाउनेछौँ। र अर्को भनेको हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दा फारममा सोधिएअनुसार हामीले बिओआइडी किन्न चाहेको किता, कबुल गरेको मूल्य, अङ्क र अक्षरमा आफ्नो सम्पूर्ण जानकारीहरू भरेर हामीले चाहिँ सिलबन्दी गरेर बिक्री प्रबन्ध कार्यालयमा चाहिँ हामीले त्यो बुझाउनु पर्ने हुन्छ। हामीले त्यहाँ चाहिँ बिओआइडी चाहिँ एकदम करेक्ट लेख्नु पर्यो। आफूले कति किता किन्न खोजेको हो हैन, कति पैसामा किन्न खोजेको हो त्यो चाहिँ हामीले क्लियर रूपमा लेख्नु पर्यो। अर्को भनेको हामीले खरिद मूल्यमा चाहिँ खरिद मूल्य बराबरको हामीले गुड फर पेमेन्ट चेक पनि बनाउन सक्छौँ, त्यो सिलबन्दीभित्र राखेर बुझाउनु पर्यो हैन। अर्को ध्यान दिनुपर्ने कुरा भने कुनै पनि अक्सन सेयरमा आवेदन दिनुभन्दा अगाडि हामीले कम्पनीको बारेमा चाहिँ राम्रो अध्ययन गर्नुपर्ने हुन्छ र हामी यदि सकिन्छ भने हामी त्यसलाई प्राविधिक विश्लेषण पनि गर्नुपर्ने हुन्छ। र अरू भनेको हामीले हेर्नुपर्ने भनेको कम्पनीको आधारभूत विश्लेषण, जस्तै केही वर्षको नाफा, रिजर्भ, पिई, इपिएस हैन, अधिकतम मूल्य, न्यूनतम मूल्य हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको यसमा हामीले हकपत सेयर जारी गरेर पूर्ण रूपमा बिक्री नभएको सेयरको सवालमा चाहिँ किन पूर्ण रूपमा बिक्री भएन त्यसको बारेमा बुझ्नु पर्यो। अनि कम्पनी नराम्रो भएर चाहिँ पूर्ण रूपमा बिक्री भएन कि र अन्य कुराहरू पनि हामीले बुझ्नु पर्यो। र अर्को भनेको हामीले आह्वान पत्र चाहिँ राम्रोसँग हेर्नु पर्यो, त्यहाँ दिएको न्यूनतम मूल्य र आवेदन दिनुपर्ने न्यूनतम किता आदि इत्यादि बुझेर मात्र हामीले फारम भर्नु पर्यो। अनि हामीले यसमा चाहिँ सानो सानो गल्ती गर्दा चाहिँ हाम्रो आवेदन रद्द हुन सक्छ। साधारणतया अक्सन सेयर खुल्ने बित्तिकै आवेदन दिनुभन्दा चाहिँ बन्द हुने अन्तिम दिनतिर एक दुई दिन अगाडि दिँदाखेरि चाहिँ राम्रो हुन्छ। बजारमा चलेको भाउ कति छ त्यसलाई तुलना गरेर चाहिँ हामीले दिन सक्छौँ। यदि आधारभूत रूपमा र प्राविधिक रूपमा कम्पनी बलियो देखियो भने चाहिँ हामीले न्यूनतम मूल्यभन्दा माथि बजार मूल्यको 10% देखि 15% घटाएर चाहिँ हामीले बोलकबल गर्न सकिन्छ। र अर्को अब हामीले अक्सन सेयर किन्नुको के के फाइदाहरू छ त्यसको बारेमा बुझौँ। हामीले धेरै मात्रामा बल्कमा सेयर किन्न सकिन्छ हैन अक्सन मार्फत। हामीले यसमा चाहिँ सेयर सेवनको शुल्क, डिपी शुल्क, ब्रोकर शुल्कहरू आदि तिर्नु पर्दैन। अर्को भने बजार मूल्यभन्दा कम मूल्यमा सेयर किन्न पाइन्छ। बजार मूल्यभन्दा यदि राम्रोसँग अध्ययन गरियो र कट अफ प्राइस थाहा पाइयो भने चाहिँ त्यो अनुसार चाहिँ हामीले सेयर किन्न सक्छौँ। अर्को भनेको हामीले राम्रोसँग अध्ययन गरेर किन्यो भने छोटो समयमा धेरै लाभ लिन सकिन्छ यसबाट चाहिँ। अर्को भनेको बेफाइदा भनेको चाहिँ यस अक्सन सेयरको बेफाइदाहरू के के छन् त्यसको बारेमा भन्न गइरहेको छु। अक्सन भनेको यो चाहिँ अनलाइन मार्फत दिन सकिँदैन हैन, सेयर किन्न मिल्दैन। यो चाहिँ जहाँ बिक्री प्रबन्धकले तोकिएको ठाउँमै गएर हामीले फिजिकल्ली फर्म भरेर बुझाएर लाल छाप गरेर बुझाएर मात्र चाहिँ किन्न सक्छौँ। अक्सन चाहिँ अब नेप्सेमा सूचीकृत हुन चाहिँ अब टाइम लाग्न सक्छ, अब हाम्रो पैसा चाहिँ लामो समयसम्म होल्ड हुन सक्छ हैन। थोरै लगानी भएकाहरूले चाहिँ किन्न सक्दैन। यसमा चाहिँ न्यूनतम 100 किता त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ थोरै लगानी अब 1000 2000 लगानी गर्छु भन्न चाहिँ अलि मिल्दैन हैन। अनि अर्को भनेको अक्सन सेयरमा लगानी गर्न सेयर बजारको राम्रो ज्ञान हुन आवश्यक देखिन्छ हैन। सेयर बजारको राम्रो ज्ञान भयो भने नै अब हामीले चाहिँ एकदम अप्टिमम प्राइस थाहा पाएर कुन प्राइसमा राख्दा चाहिँ हामीले सेयर प्राप्त गर्न सक्छौँ त्यो थाहा पाएर चाहिँ हामीले लगानी गऱ्यौँ भने चाहिँ हामीले यसबाट मनग्गे फाइदा लिन सक्छौँ। अब हामी अब अक्सन सेयर खुलेको कहाँबाट हेर्ने हैन, त्यसमा के के कुरा लेखिएको हुन्छ हैन, अनि त्यसपछि पहिला खुलेका सेयरहरूको कट अफ प्राइस कति भएको थियो, बजार मूल्यभन्दा कति तल भएको थियो हैन, त्यसको बारेमा जानकारी लिकौँ। अक्सन सेयर खुलेको जानकारी लिनको लागि हामी चाहिँ सेयर संसार, नेपाली पैसा जस्ता यो पोर्टलमा जान सक्छौँ। म चाहिँ यहाँ सेयर संसारबाट हेर्न गइरहेको छु। सेयर संसारमा तपाईँहरूले कुनै पनि ब्राउजरमा गएर sharesansar.com हान्नुभयो भने तपाईँहरूले यसको वेबसाइटमा पुग्न सक्नुहुन्छ। यहाँ गएर तपाईँहरूले इन्भेस्टमेन्टमा गएर हेर्नुभयो भने यहाँ अक्सन भन्ने हुन्छ। त्यहाँ अक्सनमा क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँ अक्सन कुन कुन कम्पनीको अक्सन खुलिरहेको छ त्योको बारेमा जानकारी लिन सक्नुहुन्छ। अहिले खुलिरहेको भने तपाईँहरूले लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको खुलिरहेको छ। यो चाहिँ तपाईँको नेपाल एसबिआई मन्चेस्टर ब्याङ्किङ लिमिटेडबाट चाहिँ यो चाहिँ इस्यु म्यानेजर रहेको छ हैन। अनि त्यसपछि अर्को भनेको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको खुलिरहेको छ। यो चाहिँ एलएस क्यापिटल, लक्ष्मी क्यापिटल चाहिँ यसको चाहिँ इस्यु म्यानेजर रहेको छ। यहाँ पहिला पहिला खुलेको कम्पनीहरूको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ लिबर्टी इनर्जी यी कम्पनीहरूको पनि तपाईँहरूले अक्सनको सेयर खुलेको हेर्न सक्नुहुन्छ। यो भने चाहिँ अर्डिनरी सेयर भयो। तपाईँको प्रमोटर सेयरको यताबाट पनि यसरी प्रमोटर सेयरको पनि हेर्न सक्नुहुन्छ। यी प्रमोटर सेयरको पनि एसकेबिबिएलको खुलिरहेको छ, साना किसान विकास लघु वित्त लिमिटेडको खुलिरहेको छ। अर्को भनेको तपाईँको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर सेयर खुलिरहेको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ कुन कुन कम्पनीको खुलिरहेको छ सोको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब हामी हेरौँ, जस्तै अब Nepal life insurance corporation of Nepal लिमिटेडको खुलिरहेको भने यो Nepal SBI Manchester banking limited तपाईँहरू यो इस्यु म्यानेजरको वेबसाइटमा गएर पनि खुलेको के के खुलेको चाहिँ यो कम्पनीको बारेमा कति किताब भने त्यो जानकारी लिन सक्नुहुन्छ। यहीँबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। यहाँ भ्यूमा क्लिक गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। यहाँ चाहिँ नोटिस रहेको छ। यसरी चाहिँ तपाईँको यहाँ चाहिँ नोटिस रहेको छ। जस्तै लाइफ इन्सुरेन्स कर्पोरेसन अफ नेपालको चाहिँ अवितरित हतप्रत सेयर लिलामी बराबर गरी बिक्री गर्ने सिलबन्दी बोलपत्र आह्वानबारे सूचना भनेको छ हैन। यो सूचना चाहिँ सिलबन्दी बोलपत्र पेश गर्न सुरु मिति भनेको चाहिँ 2081 10 21 गते सोमबारबाट चाहिँ यो खुलेको हो र सिलबन्दी बोलपत्र पेश गर्ने अन्तिम मिति भनेको तपाईँहरूले यो चाहिँ 2081 11 5 गतेसम्म चाहिँ तपाईँहरू यो पेश गर्न सक्नुहुन्छ। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि अब हामीले यो आह्वान पत्र चाहिँ हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ। आह्वान पत्र राम्रोसँग पढेपछि कहाँ गएर आवेदन दिने, कति आवेदन दिने सम्पूर्ण बारेमा जानकारी लिन सक्नेछौँ। यो लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले चाहिँ लिमिटेडले एक सेयर बराबर 0.8845168 सेयर अर्थात् विद्यमान एक किता सेयर बराबर साधारण सेयर बराबर नयाँ यति किता चाहिँ सेयरको अनुपातमा हतपत बिक्री खुल्ला गरी आवेदन माग गरिएकोमा देखाए बमोजिमको सेयरका लागि आवेदन नपरेको र प्रचलित कानुन कानुन तथा धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को दफा 21 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को दफा 15 समेतको प्रावधानलाई आधार मानी उक्त सेयर लिलामी बराबरका गरी बिक्री गर्ने र निष्कासनकर्ता तथा निर्णय अनुसार उक्त सेयर खरिद गर्न इच्छुक जो कोही व्यक्तिले कम्पनी सङ्घ संस्थाले मिति 2081 फागुन 5 गतेभित्र तल उल्लेखित सङ्कलन केन्द्रमा प्रति किता के कति दर रेटमा लिन कबुल गर्ने हो तपसिलमा उल्लेखित शर्तहरूको अधीनमा रही गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्न आह्वान गरिन्छ भनेर चाहिँ भनिएको छ हैन। अब के भनिएको छ भन्दाखेरि यो बोलपत्रद्वारा बिक्री गरिने सेयरको विवरण भनेको 4,92,577 किता सर्वसाधारण समूहतर्फ भएको छ। अब बोलपत्र आवेदन फारम पाइने र बुझाउन सकिने सङ्कलन सकिने स्थानको सङ्कलन केन्द्रहरू भनिएको छ। यसमा चाहिँ Nepal SBI Manchester bank limited, Lekhnath मार्ग, ठमेल, काठमाडौँमा चाहिँ हामीले चाहिँ यो बोलपत्रको आवेदन फारम पाउँछौँ हैन। अनि त्यो फारम चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यसै गरी 2 नम्बरमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडका शाखा कार्यालयहरू विराटनगर शाखा, वीरगञ्ज शाखा, पुतली सडक केन्द्रीय कार्यालय, पोखरा शाखा, नेपालगञ्ज शाखा, बुटोल शाखा, सुर्खेत शाखा र धनगढी शाखामा पनि तपाईँहरूले चाहिँ बोलपत्र आवेदन फारमको पाउन सक्नुहुनेछ यी पाउने स्थानहरूमा। अब शर्तहरू के के छन् भन्दाखेरि बोलपत्र आवेदन फारम रु 100 भुक्तानी गरी माथि उल्लेखित सङ्कलन केन्द्रहरूबाट प्राप्त गर्न सकिनेछ। हामीले चाहिँ फारम किन्नको लागि चाहिँ 100 रुपियाँ पर्नेछ। 100 रुपियाँ तिरेर हामीले फारम किनेर आवेदन फारममा आफूले लिन चाहेको सेयरको किताको दर रेट अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्नेछ। अङ्क र अक्षरमा लेखेको फरक भएमा अक्षरमा लेखेकोलाई मान्यता दिइनेछ र केरमेट भएको ठाउँमा दरखास्त गर्नुपर्ने हुन्छ। सेयरको न्यूनतम मूल्य प्रति सेयर 100 रुपियाँ तोकिएको हुँदा सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने हुन्छ हैन। सेयर खरिदका लागि बोल कबुल मूल्य पेश गर्दा न्यूनतम 100 किताका लागि आवेदन दिनुपर्ने हुन्छ र अधिकतम सेयर सङ्ख्याका लागि कुनै हद लाग्ने छैन। तर सेयर खरिद गर्न आवेदन गरेको कुल सेयर किता जोड्दा नियामक निकायले एउटा व्यक्ति वा संस्थाले कम्पनीले खरिद गर्न वा राख्न पाउने भनी तोकेको अधिकतम सङ्ख्या सीमाभन्दा बढी नहुने गरी आवेदन पेश गर्नुपर्ने हुन्छ र दशमलवको खण्डित रूपमा आउने गरी सेयर सङ्ख्याका लागि आवेदन गर्न पाइने छैन। रु 5 लाखभन्दा बढी रकमको आवेदन दिनुहुने आवेदकहरूले अनिवार्य रूपमा आफ्नो स्थायी लेखा नम्बर प्यान आवेदन फारममा उल्लेख गर्नुपर्ने हुन्छ। सिलबन्दी बोलपत्र पेश गर्दा फारम बाहिर लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको साधारण सेयर खरिद आवेदन र बोलपत्र दाताको नाम, ठेगाना, फोन नम्बर साथै डिम्याट खाता नम्बर उल्लेख गरी सिलबन्दी बोलपत्र लाहाछाप गरिएको हुनुपर्नेछ र बोलपत्रमा आफूले खरिद गर्न चाहेको सेयरको जम्मा मूल्यको रकम NSMBL LIC right 2081 81 को नाममा उल्लेख गरी जारी गरिएको नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्क तथा वित्तीय संस्थाका good for payment cheque सङ्कलन गरी सिलबन्दी बोलपत्रमा पेश गर्नुपर्नेछ। साथै गुड फर पेमेन्ट चेकमा लाग्ने क्लियरिङ शुल्क आवेदकले यसैसाथ थप गरी बुझाउनु पर्नेछ। यदि बैङ्कमा भुक्तानी नभएमा दरखास्त फारम स्वतः रद्द हुनेछ। सेयर बाँडफाँड गर्दा सबैभन्दा बढी प्रति सेयर मूल्य कबोल गर्ने बोलपत्रदाताबाट बाँडफाँड गरिनेछ र यसबाट पनि सेयर बाँकी रहेमा यसपछिको प्रति सेयर मूल्य कबोल गर्नेलाई क्रमशः बाँडफाँड गरिनेछ र बोल कबोलको सेयरको बाँडफाँड गर्दै जाँदा अन्तिम मूल्यमा दुई वा दुईभन्दा बढी आवेदक पर्न गएमा बोल कबोलको बाँकी रहेको सेयरको माग गरिएको सेयरको सङ्ख्यामा भारित अनुपात दामासाहीले बाँडफाँड गरिनेछ र बोलपत्र स्वीकृत गर्ने वा नगर्ने सम्पूर्ण अधिकार निष्कासन कम्पनीमा निहित रहनेछ र बोलपत्र अनिवार्य रूपमा आफ्नो हितग्राही खाता नम्बर र बैङ्क खाता नम्बर र आवेदन फारममा उल्लेख गर्नुपर्ने हुन्छ र सम्पूर्ण सङ्कलन केन्द्रहरूबाट बिक्री प्रबन्धकको कार्यालयमा बोलपत्र सङ्कलन भए पश्चात बोलपत्र खोलिने मिति, समय र स्थानमा उल्लेख गरी राष्ट्रिय सरकार पत्रिकामा सूचना प्रकाशित गरी जानकारी गराए पश्चात मात्र सिलबन्दी बोलपत्र खोलिनेछ।
र काबु बाहिरको परिस्थिति पर्न गई निष्कासन तथा बिक्री प्रबन्धकले कार्यालय समयमा प्राप्त हुन नसकेको सो व्यवहार नियामक निकायलाई जानकारी गराई बोलपत्र खोलिनेछ। साथै काबु बाहिरको परिस्थिति पर्न गई कुनै सङ्कलन केन्द्रबाट बोलपत्र फारम पठाउन नसकिने भएमा आवेदकले फारम प्राप्त नभएमा वा नष्ट भएमा नियामक निकाय राय लिएर मात्र लिलाम बढाबढको प्रक्रिया अगाडि बढाइनेछ। म्याद नाघी आएको वा रित नपुगेको निवेदन उप कुनै कारवाही गरिने छैन। बोलपत्र नेपाली नागरिक वा नेपालीमा दर्ता भएको सङ्घ संस्था कम्पनी हुनुपर्नेछ र आवेदकको सङ्गठित संस्था कम्पनी भएमा दर्ता प्रमाणपत्र, कर चुक्ताको प्रमाणपत्र तथा सेयर खरिद गर्ने सम्बन्धमा सो संस्था कम्पनीको सञ्चालक समितिको निर्णय प्रतिलिपि तथा अख्तियारनामा पेश गर्नुपर्ने हुन्छ। बोलपत्र आवेदकहरूमध्ये बोलकबलमा नपरेको आवेदकहरूको रकम धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 व्यवस्था भएपछि सोह्रै निजको बैङ्क खातामा फिर्ता गरिनेछ र साथै यस्तो फिर्ता रकम कुनै किसिमको ब्याज प्रदान गरिने छैन। बोलपत्र स्वीकृत भएको खण्डमा बोलपत्र स्वीकृतको जानकारी Nepal SBI Manchester bank limited, Lekhnath Marg, Thamel, काठमाडौँको वेबसाइटमा यतिमा मार्फत हेर्न सकिनेछ भनेर चाहिँ यसरी सूचना प्रकाशित गरेको हुन्छ। पैसा कहाँ जम्मा गर्ने, कसरी जम्मा गर्ने हैन, कतिको लागि आवेदन दिने, न्यूनतम किता कति हो, न्यूनतम मूल्य कति हो, सम्पूर्ण चाहिँ यो हाम्रो आह्वान पत्रमा लेखिएको हुन्छ। यो चाहिँ मैले तपाईहरूलाई एलआइसी कर्पोरेसन नेपाल लिमिटेडको जानकारी गराएँ। यसै गरी अर्को खुलेको भनेको तपाईँहरूको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको पनि खुलिरहेको छ, त्यसको नि हेरौँ होइन। एनएलजी कम्पनी लिमिटेडको पनि उस्तै हो यो कम्पनीको पनि होइन। यो पनि खुलेको 20 गतेबाट हो र हामीले यो 27 गते आइतबारसँग भर्न सक्छौँ होइन। यो खुलेको तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यो संस्थापक र साधारणतर्फ खुलेको हो। बोलपत्र आवेदनको फारम पाइने स्थानहरू Lakshmi sunrise capital limited Kamal पोखरीमा पाइन्छ होइन, अनि अन्य स्थानहरूमा पनि इन्सुरेन्सको शाखा कार्यालयहरूमा पाइन्छ होइन। यसमा पनि 100 किता 100 रुपियाँको दरले भर्नुपर्ने भयो होइन, प्रति सेयर 100को दरले भर्नुपर्ने भयो। अनि न्यूनतम अब संस्थापकतर्फ चाहिँ 1000 किता चाहिँ भर्नुपर्ने भयो न्यूनतम, साधारणतर्फ भनेको चाहिँ 100 किता भर्नुपर्ने भयो होइन। अनि अन्य कुरा भनेको जस्तै तपाईँहरूले चेकको मार्फत एनएलसी क्यापिटल अब कसरी पैसा जम्मा गर्ने कुराहरू यहाँ भनेको छ होइन। चेकको माध्यमबाट आवेदन गर्ने हकमा LS capital NLG right सेयरको नेपाल क्लियरिङ हाउस लिमिटेड सदस्य bank good for payment SC pay cheque होइन संलग्न गर्नुपर्ने छ। सो नभएमा चेकलाई मान्यता दिने छैन भनेको छ। अनि चेक क्लियरिङ शुल्क अनि भनेको बैङ्क यस यो भयो होइन। बोलपत्रदाताहरूले कनेक्ट आइपिएस मात्र पनि समेत रकम जम्मा गर्न सकिनेछ। यसरी कनेक्ट आइपिएस मार्फत बोलपत्र पेश गर्न चाहने बोलपत्रदाताहरूले यस कम्पनीको नाम लक्ष्मी सनराइज क्यापिटल लिमिटेड लाजिमपाट काठमाडौँमा रहेको खाता नम्बर यतिमा एलएस क्यापिटलमा कनेक्ट आइपिएस मात्र जम्मा गरी सोको प्रमाण पुष्टि हुने कागजात कनेक्ट आइपिएस भाउचर संलग्न गरी यसमा चाहिँ कनेक्ट आइपिएस मार्फत पनि पे हामीले चाहिँ पे गरेर चाहिँ गर्न सकिने रहेछ। अर्कोमा चाहिँ गुड फर पेमेन्ट मात्र थियो। यसरी चाहिँ सम्पूर्ण जानकारीहरू यहीँ दिएको छ होइन। बिक्री प्रबन्धक एलएस क्यापिटल रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ अन्यको पनि हेर्न सक्नुहुन्छ। जस्तै अस्ति भर्खर खुलेको लिबर्टी इनर्जी लिमिटेडको खुलेको थियो होइन, त्यसको पनि यहाँ हेर्न सक्छौँ हामीले। यसको पनि लिबर्टी इनर्जीको पनि खुलेको थियो। यो चाहिँ यसको बाँडफाँड भइसक्यो। लिबर्टी इनर्जी लिमिटेडको पनि खुलेको थियो। यो पनि न्यूनतम प्रति सेयर 100, अब बोलकबल गर्दा चाहिँ 100को दरले दिनुपर्ने थियो होइन। यसको पनि खुलेको थियो। यसको चाहिँ अब तपाईँहरूको यो चाहिँ क्यापिटलमा हेरौँ, क्यापिटलमा के के सूचना प्रकाशित गरेको रहेछ। तपाईँहरूले यदि अब तपाईँहरूले चाहिँ हतपत सेयर बाँडफाँड तथा रकम फिर्ता सम्बन्धी सूचना भनेको तपाईँहरूले चाहिँ अक्सन सेयर भर्नुभएको छ भने अब तपाईँहरूले कुन क्यापिटलबाट खुलेको त्यो क्यापिटल चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ सूचनाहरू तपाईँले पाउनुहुनेछ र यो कहिले कहिले बाँडफाँड भएको हो सोको बारेमा जानकारी हैन, रकम फिर्ता कहिले हुन्छ, कटअफ प्राइस कति भयो त्यसको जानकारी चाहिँ बिक्री प्रबन्धकको वेबसाइटमा गएर सूचना प्रकाशित गरेको हुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ लिबर्टी इनर्जी कम्पनी लिमिटेडको रहेको छ। यसको कटअफ प्राइस चाहिँ 187 रुपियाँ 10 पैसा रहेको छ र यसको बजार मूल्य चाहिँ त्यो दिन चाहिँ 200 भन्दा बढी नै थियो। यसरी चाहिँ तपाईँहरूले चाहिँ अक्सन सेयरमा चाहिँ आवेदन दिएर चाहिँ दिन सक्नुहुनेछ र आवेदन दिएर चाहिँ यसबाट पनि नाफा कमाउन सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।